नमस्कार, लोकसेवा तयारी गर्ने सम्पूर्ण साथीहरूलाई प्रतिष्ठा टिभीको लोकसेवा तयारी कक्षामा स्वागत छ। आज मैले तपाईँहरूमाझ एउटा प्रश्न लिएर आएको छु। प्रश्न छ, व्यावसायिक लेखा प्रणाली भनेको के हो हैन? व्यावसायिक लेखा प्रणाली भनेको के हो भन्ने प्रश्न छ। हामी यसको चाहिँ उत्तर हेर्न गइरहेका छौँ है। सर्वप्रथम त यो चाहिँ व्यावसायिक लेखा प्रणाली भनेको के हो भन्ने बुझ्नु आवश्यक छ क्या हैन। त्यसपछि अब हेर्नुहोस् है, अन्य कुराहरू धेरै कुराहरू लेख्नु, परिभाषा मात्रै होइन, परिभाषासँग सम्बन्धित अवधारणा होइन, अन्य कुराहरू चाहिँ यसले यसको उद्देश्यहरू पनि सँगै सबै लेखेर यसको चाहिँ परिचय दिन सकिन्छ। हामीले यसको परिचय लेख्नुहोस् भनेको यहाँ व्यावसायिक लेखा प्रणाली भनेको के हो हेर्नुहोस् है, व्यवसायको व्यावसायिक आर्थिक कारोबारको होइन, व्यवसायको व्यावसायिक आर्थिक कारोबारको व्यवस्थित अभिलेख गर्ने तथा सोको यथार्थ प्रतिवेदन तयार गर्ने होइन। सो अभिलेख पहिला चाहिँ अभिलेख पनि राख्नु पर्यो, त्यसको यथार्थ के गर्नु पर्यो त भन्दा प्रतिवेदन पनि तयार गर्नु पर्यो। गर्ने श्रेष्ठतालाई व्यावसायिक लेखा प्रणाली भनिन्छ। फेरि एकचोटि हेरौँ त, व्यावसायिक लेखा प्रणाली भनेको के रहेछ त भन्दाखेरि तपाईँको व्यावसायिक लेखा प्रणाली भनेको के रहेछ त भन्दाखेरि व्यवसायको व्यावसायिक आर्थिक कारोबारको व्यवस्थित अभिलेख गर्ने र सो यथार्थको प्रतिवेदन गर्ने श्रेष्ठतालाई के भन्दो रहेछ त व्यावसायिक लेखा प्रणाली भन्दो रहेछ। यसले सेवा भन्दा नाफा नोक्सानलाई महत्त्व दिन्छ। यसले चाहिँ हाम्रो सेवा भनेको सरकारी लेखा प्रणालीमा चाहिँ सेवातिर जान्छ फेरि होइन, तर कस्तो छ भने यो चाहिँ अलिकति नाफा नोक्सानलाई बढी महत्त्व दिने गर्दछ। र व्यावसायिक आर्थिक कारोबारमा नाफा नोक्सानको अवस्था चित्रण गर्नु यसको उद्देश्य हो। यसको उद्देश्य के रहेछ त भन्दा नाफा नोक्सानको अवस्था के छ होइन व्यावसायिक आर्थिक कारोबारमा, त्यसको चाहिँ चित्रण गर्ने काम चाहिँ व्यावसायिक लेखा प्रणालीले गर्दछ। यो नगदमा आधारित लेखा नभई प्रोद्भावी लेखामा आधारित छ कि प्रोद्भावी नभए हाम्रो चाहिँ सरकारी लेखा प्रणाली कस्तो छ भन्दाखेरि अलिकति नगदमा आधारित छ। यो चाहिँ प्रोद्भावी भनेको तपाईँको उधारमा गएको होइन, पैसा प्राप्त नभए पनि पैसा दिन बाँकी छ भए पनि त्यो चाहिँ खातामा चाहिँ सेरेस्तामा चाहिँ उल्लेख गरिन्छ, तर नगदमा आधारित लेखा प्रणालीमा त्यो चाहिँ हुँदैन है सरकारी लेखा प्रणालीमा। जस अनुसार नगद र बाँकी लेनदेन होइन, जस अनुसार यो चाहिँ यही हो, प्रोद्भावीमा नगद र बाँकी लेनदेन दुवै लेख कारोबारको अभिलेख उल्लेख गरिन्छ क्या प्रोद्भावीमा। त्यसकारण व्यावसायिक लेखा प्रणाली के छ त भन्दा नगद र बाँकी लेनदेनको दुवैको कारोबार चाहिँ अभिलेख राखिन्छ। यसले आर्थिक कारोबारमा मितव्ययिता होइन, यसले के गर्दछ आर्थिक कारोबारमा मितव्ययिता, पारदर्शिता एवं जवाबदेहितालाई जोड दिन्छ होइन। यसले के लागि दिन्छ भने मितव्ययिता, पारदर्शिता र जवाबदेहितालाई जोड दिन्छ। दोहोरो लेखा प्रणालीमा आधारित, यो पनि के हुन्छ भने दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ। यस लेखाले लेखाका सर्वमान्य सिद्धान्तको अवलम्बन गर्दछ होइन। लेखाका सर्वमान्य सिद्धान्तहरू छ है, पाँचवटा छ, तपाईँले चाहिँ राम्रोसँग हेर्न सकिन्छ। अनि धेरै पाँचवटा मात्रै होइन, धेरै सिद्धान्तहरू छन् होइन, तपाईँले त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। यो लेखा प्रचलित सरकारी कानुनको अधीनमा होइन, सरकारी कानुनको अधीनमा रही आफ्नै कानुनद्वारा सञ्चालित हुन्छ। अधीनमा रहने तर कानुन चाहिँ सङ्घ संस्थाको व्यवसायको चाहिँ एउटा आफ्नै कानुन छ, त्यसमा चाहिँ के त्यसद्वारा के हुन्छ त्यो सञ्चालित हुन्छ। यस लेखाको नियन्त्रण व्यवसायको सञ्चालक र मालिकबाट हुन्छ होइन। यसको नियन्त्रण चाहिँ व्यवसायको सञ्चालक र मालिक, यसको नियन्त्रण चाहिँ के हुन्छ त भन्दा व्यवसायको सञ्चालक र मालिकबाट हुन्छ। सबै व्यावसायिक लेखामा एकरूपता नहुन सक्छ, सबै व्यावसायिक लेखामा एकरूपता नहुन सक्छ होइन। भाषा र फारममा फरक पनि हुनसक्छ, किनभने सङ्घ संस्थाहरूले फरक फरक तरिकाले होइन, इन्स्टिट्युटहरूले चाहिँ फरक फरक तरिकाले गर्ने भएको हुनाले त्यसमा चाहिँ एकरूपता आउँदैन होइन। सरकारी लेखा प्रणालीमा के हुन्छ भने एकरूपता आउँछ होइन, निश्चित ढाँचा हुन्छ होइन, त्यही अनुसारमा चाहिँ श्रेष्ठ राख्नुपर्ने हुन्छ। यसमा चाहिँ ढाँचा नै फर्मको फर्मेट नै फरक हुने भएको हुनाले तपाईँको चाहिँ सबै व्यावसायिक लेखामा एकरूपता नहुन सक्छ होइन, भाषा र फारम फरक हुन सक्छ। व्यावसायिक लेखाको अन्तिम लेखा परीक्षण मान्यता प्राप्त होइन, यसको अन्तिम लेखा परीक्षण चाहिँ के हुन्छ त भन्दा मान्यता प्राप्त व्यावसायिक संयन्त्रबाट के हुन्छ त व्यक्ति वा संस्थाबाट हुने गर्दछ होइन। त्यस्तै गरेर अब चाहिँ हामीले के बुझ्यौँ त भन्दाखेरि विशेष गरेर यसको चाहिँ हामी परिभाषा यो व्यावसायिक लेखा प्रणाली भनेको के हो भनेर बुझ्यौँ होइन। त्यस्तै गरेर यसको चाहिँ नाफा नोक्सानमा केसमा बढी महत्त्व दिन्छ भन्ने कुरा गरियो होइन। अनि यो चाहिँ केसमा यसले चाहिँ केसको चित्रण गर्छ, यसको उद्देश्य के हो होइन भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। त्यस्तै गरेर यस नगदमा आधारित एउटा प्रोद्भावी लेखामा आधारित हुन्छ होइन। अनि यसले चाहिँ प्रोद्भावी भनेको नगद र बाँकी लेनदेन दुवै दिने हो होइन। त्यस्तै गरेर एउटा चाहिँ मितव्ययिता अथवा त्यस्तै गरेर पारदर्शिता र जवाबदेहितालाई के गर्छ यसले जोड दिन्छ होइन। एउटा चाहिँ यो चाहिँ दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ होइन। त्यस्तै गरेर यसको चाहिँ अधीनमा रही आफ्नै कानुनद्वारा सञ्चालित हुन्छ होइन।
त्यस्तै चाहिँ यसको चाहिँ मालिकबाट लेखा परीक्षण हुने, लेखा नियन्त्रण हुने गर्दछ। लेखा परीक्षण, अन्तिम लेखा परीक्षण चाहिँ।